दर्शक महानुभाव, दाङ जिल्लामा 44 वर्षका श्यामकुमार कुमारले आफ्नै श्रीमती 40 वर्षकी ईश्वरी कुमारलाई जङ्गलमा लगेर ढुङ्गा मुढाले थिची थिची हत्या गरेका छन्।
त्यो चिरामा मारेर अर्कोले मार्या भन्ने बाना पारेर सबै कपडा सपडा फालेर नाङ्गा फगट पल्टाएर।
यता ल्याइसक्नुहुन्छ। जो पहिला फर्स्टमा हानमार गरिसकेपछि त्यहाँबाट लतारेर लिएर 150 मिटर जति होला त्यहाँसम्म ऊ गर्नुभएको, त्यहाँसम्म लतार्नु भएको छ। अझ भएन भने आधा बाटोमा अझ चप्पल छुटेछ। छुटिसकेपछि यतातिर अझै अगाडि लिएर अब यता सुताइदिनु भएको छ।
नमस्कार, म वीरेन्द्र घरती। अहिले दाङ जिल्लाबाट तपाईमाझ अत्यन्तै दुःखद र अप्रिय घटना सम्प्रेषण गर्दैछु। हिजो बेलुका सँगै पसल गएका 44 वर्षका श्यामकुमार कुमारले आफ्नै 40 वर्षकी श्रीमती ईश्वरी कुमारलाई पसलबाट फर्किँदै गर्दा जङ्गलमा लगि ढुङ्गा मुढाले थिची थिची हत्या गरेको घटना बाहिरिएको छ। दर्शक महानुभाव, उक्त घटना घटिसकेपछि यति बेला घटनाको विस्तृत जानकारी दिन घटनास्थलमा आइपुगेका छौँ। दर्शक महानुभाव, स्थानीय र प्रत्यक्षदर्शीका अनुसार उनलाई ढुङ्गा मुढाले थिची थिची हत्यापछि करिब पनि हत्या गरिएको ठाउँबाट 100 मिटर टाढा लगेर नग्न अवस्थामा फ्यालिएको खुलासा भएको छ। दर्शक महानुभाव, यो घटना अत्यन्तै दुःखद छ र यो घटनाको विस्तृत जानकारी दिन यति बेला घटनास्थलमा आएका छौँ। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर गर्नुहोला र तपाईँलाई मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला भन्दै यति बेला लाग्छु स्थानीय र प्रत्यक्षदर्शीसँग गरिएको कुराकानी तपाईँमाझ प्रस्तुत गर्नतर्फ।
बिहान मान्छे खोज्न आउँदा थाहा भयो हामीलाई।
के के भयो? को आएको थियो खोज्न चाहिँ?
पहिला माथि आफ्नो भेनाजु यहाँ साइकलबाट दौडिन जानुभयो। मैले के काम आउनुभयो भने मैले बाख्रा सार्न लाथेँ, बाख्रा मल फाल्न लाथेँ। त्यहाँको पाल सोधेर त्यहाँ दोकानदार घर सोधेर फरक फरक जानुभयो। लास्ट पछि आफ्नो दाइ र त्यहाँ यहाँ आफ्नो दाइ तिनजना आया देखेँ मैले।
ए
त्यहाँ कता गयो भने खोज्न तिनी दुई भाइ घरको आफ्नो भाइ र दुई भाइ अगाडि तल गए त्यहाँ तल भेटाइ लगेर त्यहाँ देख्ने मान्छे तल भेटाइ लगेर एक झापड लानुभएछ। त्यसरी पन्ना पुना हान्नु भएर हान्नु भने
भनेपछि उहाँले श्रीमती मारेर आफू खोज्न आउनुभयो कि भाग्नु?
मारेर भाग्यो। अझ यता आएको छैन, यो गाउँपट्टि आएको छैन, देख्नु भएछ भन्न आएको अझ बाना पार्न।
ए
एकतिर आफूले मारिफालेर अर्काले मारेर छ भने आरोप लगाउनु अझ आफू जोगिने।
मारिफालेर। त्यसपछि तपाईँहरू केही छिमेकीहरू भेलाउनु भयो अनि खोज्न जानुभयो?
त्यही जवाईले देख्नुभएछ उहाँ लास ढेला सुर्ती किन्न जान लास ढेला देख्नुभएछ।
ए
त्यहीले भन्नुभयो, सबैले पुलिसलाई भन्नुभयो, यहाँ गाउँघर इष्टमित्र सबैलाई भन्नुभयो। त्यही खोज्न आउँदा हामीलाई थाहा भयो। थाहा हुँदा पिट्नु भएछ नाना। पछि कायल पुरी काम बिरा मान्छे त्यहाँबाट तल लास लगेर पछि चाहिँ गए।
पछि चाहिँ? पछि त्यहाँ चाहिँ के भने मैले नै मारे हो भने पछि?
पछि मैले मारे बोकेर ल्याउनु भने सकिनँ मैले भनेको अरे।
ए भनेको घरमा चाहिँ उहाँले मारे होइन, घरभन्दा फरक ठाउँमा हो।
होइन ऊ तल दोकान हात्तीखाल दोकानमा गएर रक्सी खाएर चामल ल्याउनु भनेको बोक्नु नसके चामल ल्याउनु नलिएर ब्रोइलर मासु ल्याउनु ब्रोइलर लिएर आयो।
ब्रोइलर पनि त्यही थियो कि घर?
त्यही लास चाहिँ त्यहीँ पल्ट्या ठोरे। अब सन्चेर मारिन्छ ब्रोइलर त्यस्तै त्यस जिउरी ठोरे
त्यो पनि मार्या हो? ब्रोइलर जिउँदै। त्यहाँ चाहिँ जस्तो जो श्रीमती चाहिँ त्यहाँ मृत भेटिनुभयो नि, जहाँनिर मार्नु भएको छ, त्यो कस्तो जङ्गलमा हो कि बाटैमा?
बाटैमा।
बाटैमा।
लास्टमा वर एउटा घर छ, त्यस घर वर चिरा छ नि जवाई, त्यो चिरामा मारेर अर्कोले मार्या भन्ने बाना पारेर सबै कपडा सपडा फालेर नाङ्गा फगट पल्टाएर त्यस्तो छ।
ए केले हान्नुभयो?
मन्टाइन भाँचेर कन्नाइन भाँच सब भाँचेर निले छोडे।
चोर त पुरा निलै थियो। यो
तपाईँ पनि त्यो स्थानमा जानुभयो?
टाढै थिएँ म, मैले 8 बजीतिर थाहा पाएको। अनि के गर्नु जानु लाग्यो त यिनी मान्छे भन्दाखेरि अनि यहाँ त अनि फलानाले बुढी पिटेको छ अरे माऱ्यो अरे भनेर भन्नुभयो कि भान्जाले। अनि त्यसपछि अब उहाँले देख्नुभएछ भनेपछि अब यहाँ हाम्रो त्यहाँ थाहा नदिएर सोचेँ यहाँ आउनुभयो कि भान्जा।
ए
अनि त्यसपछि अब खोज्न त्यसलाई खोज्न घरतिर खबर दिएन, आउनुभयो।
यहाँ खोज्न आउनुभयो, खोजेर
आएपछि अनि त्यहाँ अर्को छोरीहरू जाँदाखेरि हामी पनि तिनको पछि पछि गयौँ, हामी नानी लगेर गयौँ। जाँदाखेरि अब घेरा पुलिसहरू आइएको थियो, घेरा लगाएको थिएँ। अनि त्यसपछि पुलिसहरूले हेर्दा पुरा यो सुरुवाल थिएन डाङ्गै। अनि त्यसपछि ए यिनी त यिनी सबै पुरै निलै थिए कुटेको।
कुटेको। किन यस्तो गरे होला नि जस्तो लाग्छ?
मान्छे पनि मस्तै मूर्खे पनि त्यो यहाँ म जसमा त्यस्तो मार्ने पुसेर म बस्न सक्ने छैन थिएँ। सधैँ मार्ने के बार पर्व आयो रक्सी खायो गएर कुटेकै छ सन्चेरलाई घर कहिले बस्दैन थियो बिचारी।
कुटेको कुटै गर्थ्यो, रक्सी खाँदै कुट्यो, श्रीमतीले पनि खानुहुन्थ्यो अरे।
कुटियाको कुटी रक्सी खानै कुट्दै अलिअलि खान्थ्यो तिनले पनि। एक गिलास कमजोरी मान्छे एक गिलास खायो लैजान्थ्यो बिचारीलाई।
लौसाटा राक्षसै खाए टा कोही देखि नडराउने, कति पुलिस केस गरे, पुलिसले अमीले लगे चौकीमा के पनि आइजाने, मारेको मारेको दाइ भाइदेखि नडराउने, गाउँको इष्टमित्रदेखि नडराउने मूर्ख, त्यस्तो मूर्ख भएन नि सन्चरी मारे कि यिनले
त्यस्तो मूर्ख आज आफ्नै
20-22 चोटि पुगे आउँदा कि
आफ्नै
श्रीमती मारे होइन,
तिनको पुलिस रिपोर्ट 20-22 चोटिसम्म पुगे आउँदा,
श्रीमती मारे।
20-22 पटक पुलिस रिपोर्ट।
पुगे आउँदा, पुगे आउँदा।
त्यही श्रीमती कुटेकै विषयमा हो अथवा अन्य केही पटक?
त्यसमा पनि अरू केसमा पनि सबै।
अरू केसमा पनि कति बेला हो कति बेला हो चौकीमा।
मैले थाहा भएभरिसम्म त्यति नै।
मेरो नाम बुद्धवीर कुमाल हो।
अलिकति यो घटनाबारे हजुरलाई कति बेला जानकारी भयो र सँगसँगै?
मलाई चाहिँ बिहान खबर आयो, खबर आएर अनि त्यसपछि अब त्यति खासै थाहा थिएन। अनि त्यसपछि अब यस्तो यस्तो भएपछि अब खोज्न जाऊँ भन्ने कुरो भयो। अब दाइलाई अनि त्यसपछि खोज्न गयो, खोजेर ल्याइयो, बुझाइयो। त्यसपछि त्यहाँ लास्टसम्म पुग्यो। पुगेर हेर्दाखेरि अब 150 किलोमिटर जति लतार्नु भयो। अब त्योभन्दा फर्स्ट हान्नु भयो रहेछ, मार्नु भएको रहेछ, पिट्नु भएको रहेछ। अब भाउजूले अब खानको लागि अब मासु सासु लिएर आउँदै हुनुहुँदैछ, ब्रोइलर सोइलर।
एहे
अनि त्यसपछि खुर्सानी सुर्सानी लिएर आउनुभएको रहेछ। अनि फेरि पैसा नभएर चामल ल्याउन सक्नु भएन रहेछ। अनि त्यसपछि आउनुभएछ।
रासन
आउँदा आउँदै फेरि यताबाट बुढा जानुभएछ। गएर अलिकति अब रक्सी खाएर अलिकति दुईजना आउँदाखेरि अब बाटोमा अब के भयो कस्तो भयो त्यति थाहा भएन। अनि त्यसपछि यस्तो मारकुट भएछ, हानमार भएछ, ढुङ्गामुढा भएछ। अब घरको स्थिति यस्तो छ होइन, कमजोर छ। अब त्यो अनुसारले अब जे जति भयो भने परिवारले अब बुढीले अब जे जस्तो जताबाट पनि जुटाउनु भएको थियो होइन, बच्चा बच्ची पाल्नको लागि। अब त कसले गर्छ र होइन। अब मैले जाने बुझेको अब सकेसम्म अब म चाहिँ अब कान्छुबाको छोरा, ऊ चाहिँ दाइ चाहिँ अब ठुलबाको छोरा माइल दाइ हो है। अब मैले देखा बुझेको चाहिँ त्यही हो है। हजुर,
जस्तो घटना यो कति बजी भएछ, बिहान अथवा साँझको समय?
यो साँझ चाहिँ भएको रहेछ, साँझ त्यस्तै बेलुका 5-6 बजीतिरको भएको रहेछ। अब मलाई त थाहा नै, अब मेरो पनि घर परिवार हेर्नु पऱ्यो। अब घरमा अब छन् लालाबाला छन्, सबै हेर्नुपर्छ होइन। हेर्दाखेरि घरमा दुईजना मात्रै हुँदाखेरि अब गाह्रो हुन्छ नि। अब त्यो गर्दाखेरि अब यताउता बुझ्दाखेरि बिहान सबै कुराहरू थाहा भयो।
जस्तो घटना चाहिँ घरमा नघटेर घरभन्दा बाहिर घटेको देखिन्छ, त्यहाँ घट्नुको कारण चाहिँ के हुनसक्छ?
बाहिर घटेको रहेछ।
उहाँहरू अन्त कतै जानुभएको थियो, त्यही विवाद भयो, त्यसो भयो कि के हो?
त्योभन्दा पहिला चाहिँ माइत जानुभएको थियो होइन। माइतबाट आएको चाहिँ 2 दिन भएको थियो। अब उतातिर अब सासूले मकै खन्न बोलाउनु भएको रहेछ, दुईजनालाई जानुभएको थियो। दुईजना अब दुई भाना यहाँ घरतिर बस्नुभयो होइन। दुई भाना घर बसेर अनि त्यसपछि दुईजना उता जानु 7-8 दिन त उता हराउनु भयो। हराएपछि फेरि आउनुभयो। आइसकेपछि आएको 2 दिनपछि यस्तो घटना भयो। यस्तो घटना भइसक्यो
त्यो दिन त्यो घटना उहाँ आउँदै गर्दा भएको थियो अथवा यहाँ घर आइसक्नु भएको थियो?
नै आइसक्नु भएको थियो।
घर
आएको 2 दिनपछि एक दिन पुरा भइसकेको थियो, अर्को दिन साँझ चाहिँ यस्तो भएको घटना।
घटना भएको चाहिँ के भन्ने ठाउँमा हो?
यो हात्तीखाल र स्यालेको बिचमा भएको।
त्यहाँ चाहिँ दुईजना के गर्न जानुभएको रहेछ?
नेपाली
त्यहाँ चाहिँ अब उहाँ पहिला बुढी अब चामल ल्याउन भनेर उहाँ जानुभएको रहेछ। चामल सामान के के सकेको छ आइमाईलाई थाहा हुन्छ घरको व्यवहार त है। जानुभएको रहेछ 12 बजीतिर मेरै बुढीले भन्दैछ। अनि त्यसपछि फेरि 3 बजीतिर मैले बाख्रा ल्याइसकेपछि मैले आफ्नो काममा बिजी भइसकेपछि बुढीले देखेर रहेछ। त्यसपछि उहाँले दाइले पनि बोलाउनु भयो रहेछ, मेरो छोरालाई बोलाउनु भएछ। अनि त्यसपछि बाबा खै भन्नु भन्दैन थियो। त्यस्तो कुरा गर्दा गर्दै गिदाउँदै हो अरे गएको होइन। गइसकेपछि अब के के भयो, अब दोकानतिरबाट के के सामान आएको चाहिँ देखियो, एउटा बोइलर आएको देखियो, अनि त्यसपछि खुर्सानी आएको देखियो, बास बाँकी अरू केही पनि देखिएन। अब उहाँलाई चाहिँ अब हानमार बेसै कुट अब ढुङ्गा मुढा गरेर बेपत्तै अब उहाँको चाहिँ अब हात खुट्टा निलडाम केही थिएन। अब बाँकी मैले हेर्न नसकेर म घरतिर आएको।
त्यो घटनास्थलको प्रकृति के छ? उहाँले घटाएर घटना मारिसके पछाडि जहाँनिर बाटो छ त्यही सुताउनु भएको छ अथवा त्यो स्थानबाट
नै त्यो स्थानबाट यता ल्याइसक्नुहुन्छ। जो पहिला फर्स्टमा हानमार गरिसकेपछि त्यहाँबाट लतारेर लिएर 150 मिटर जति होला त्यहाँसम्म ऊ गर्नुभएको, त्यहाँसम्म लतार्नु भएको छ। अझ भएन भने आधा बाटोमा अझ चप्पल छुटेछ। छुटिसकेपछि यतातिर अझै अगाडि लिएर अब यता सुताइदिनु भएको छ बाटोमा। त्यसो पारेर
उहाँले किन हत्या गरियो भन्ने कुरामा प्रहरी प्रशासनले सोद्धा अथवा केही गर्दा केही भन्नुभएको थियो त्यहाँ घटनास्थलमा?
के भन्नु
अब त्यो त मलाई केही थाहा भएन है सर। अब त्यहाँ पुलिसहरू
उहाँले घटना घटाएर पनि गाउँमा चाहिँ थाहा भएन, उहाँले पनि थाहा दिनु भएन, थाहा नदिएर उहाँ चाहिँ खोजिदिनको लागि आग्रह गर्दै हुनुहुन्थ्यो भन्ने कुरा पनि आयो।
थाहा भएन। हो, खोजिदिनको लागि अब जस्तै अब खोजिदिनुको लागि आग्रह भन्दा पनि अब दुई भाइ यहाँ बस्नुभएछ, बिहान साँझ आउनुभएछ, यहाँ खुर्सानी चाहिँ आधा आइपुग्यो रहेछ। त्यसपछि यहाँबाट फेरि बिहानै उठेर फेरि रक्सी खान गएर अनि दुई भाइ भेट भएर अनि फेरि यताबाट पहिला यता गइसकेका मान्छे फेरि यताबाट फर्केर आएर सुतिसकेका मान्छे फेरि यतापट्टि पारी बाङ्गेतालतिर गएर तलतिर अमिलेतिर गरिगाउँले घरसम्म खोज्दै जाँदा गर्दा हामीले भेटायौँ, पक्र्यौँ, पक्रेर अनि बुझाइदियौँ।
त्यो त्यति बेला कस्तो पक्रियौँ भन्नाले उहाँ भाग्दै गरेको हो?
नै भाग्दै गर्दा भन्दा पनि अब खोज्दै सोध्दै अब जाँदा अब त्यस्तो आफै मारे भनेपछि लास्टमा मैले
आफूले मारिसकेर।
आफै मारे भने।
मारेँ, बोकेर ल्याएँ, अब लतारेँ, सकेन, मैले घर ल्याउँछु भनेको पछि सकेन र मैले त्यहीँ छोडिदिएर म घर आएँ भनेर भनेको एउटा यस्तो यस्तो कुरा हो।
के भन्नुहुन्छ, यति ठुलो जघन्य अपराध भयो, यो अपराधले आज निर्दोष बच्चाहरू बिचल्ली भए, उहाँहरूले गरेको अपराधका कारण आज निर्दोष बच्चाहरू त बिचल्ली नै भए नि त, होइन?
उनीहरूको भविष्य नै बिग्रियो अब होइन। अब कसले खान दिन्छ, कसले लाउन दिन्छ, जे जस्तो होइन अब बाउ नभए नि अब सँग त थिए तर आमाले जे जस्तो होइन जुटाइरहनु भएको थियो होइन बच्चाहरूको लागि, जे जस्तो गरेर भए पनि होइन। अब त्यसको लागि चाहिँ अब केही सहयोग होइन गरिदिनु होला। अब घरको स्थिति यस्तो छ है, देख्नुभएको छ सबै, अब आउनुभएको।